र अहिले यो पोखरीको काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। राम्रो तरिकाले चाहिँ यहाँ फुलहरू रोपिएको छ, दुबोहरू राम्रो प्याचिङ गरिएको छ र पोखरीमा पानी पनि भरिएको छ। र अब सम्भवतः भोलि उद्घाटन हुने हो कि भन्ने चाहिँ कार्यक्रम पनि रहेको छ।
भनिन्छ चिरीबाबु महर्जन रिङ रोडभित्र चाहिँ गजबको काम गर्ने, तर रिङ रोड बाहिर चाहिँ सिन्का पनि नबाज्ने। तर रिङ रोडको स्मार्ट एलइडी बत्ती जडानमा भने चिरीबाबुको ठुलो भूमिका छ है। अब रिङ रोड बाहिर पनि चिरीबाबु प्रवेश गर्न थालेका हुन् त। अब बोर्डर पोइन्टमै आइसकेपछि चिरीबाबुको कार्यकाल अझै 1-1.5 वर्ष त बाँकी नै छ। विगत 7-8 वर्षमा चिरीबाबुले नयाँ र नेपालको लागि अनौठो लाग्ने काम चाहिँ पक्कै गरेका छन् है। उदाहरणका लागि नेपालको पहिलो साइकल लेन, नेपालकै पहिलो seed vending machine, water ATM, Burman पनि काठमाडौँभन्दा पहिला ल्याएका थिए। त्यसपछि नेपालकै पहिलो लिफ्ट सहितको आकाशी पुल पनि कुसुन्तीमा बनाइरहेका छन्। अरू यस्ता कामहरू पनि गर्दैछन् जुन हामी भिडियोमा क्रमशः भन्दै अघि बढ्नेछौँ। र पछिल्लो समय बाटो काट्नका लागि यस्ता मेसिनहरू नेपालमै पहिलो पटक पनि ल्याएका छन्। यसरी धेरै कुरामा चिरीबाबु प्रथम भएका छन् नेपालमा। अब ललितपुर महानगरको रिङ रोड बाहिरको पनि ध्यान दिए भने मानिसले उनको गुणगान भने पक्कै गाउने थिए।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सातो बाटो ललितपुरबाट र आजको यो भिडियोमा भने हामी सातो बाटोदेखि लगनखेल, लगनखेलदेखि कुमारीपाटी, कुमारीपाटीबाट जावलाखेल हुँदै पुलचोक र पुलचोकबाट कुपन्डोल हुँदै थापाथलीसम्म पुग्नेछौँ। र सो क्रममा अहिले यो ललितपुरको यो सडकको अवस्था के छ, के कस्ता कामहरू भइरहेका छन्, तिनको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र हेर्न सक्छौँ हामी सडक चाहिँ अलि जीर्ण भइसकेको रहेछ। बायाँ साइडमा हेर्न सक्छौँ खाल्डाखुल्डी पट होल्सहरू टन्नै देख्न थालेका छन्। र सडक त फराकिलो छ तर पिचको क्वालिटी त्यति राम्रो छैन र अहिले चाहिँ यो टपअप गर्ने बेला भइसकेको छ। हाम्रो विचारमा अब यो बर्खापछि चाहिँ यहाँ टपअप गरिन्छ होला र त्यो समय अनुकूल पनि हुन्छ। र अहिले बर्खामा प्याचअप गर्न भने गाह्रै कुरा हो। र अब हामी लगनखेलतर्फ पुग्न लाग्दाको दृश्य यस्तो छ। यता यो सैनिक क्याम्प भयो बायाँ साइडमा, पाटन औद्योगिक क्षेत्र दायाँ साइडमा। र यहाँको हरियाली राम्रो छ, फुटपाथ पनि राम्रो छ, साँघुरो छ तर राम्रो छ। र यहाँको साइकल लेन हामी हेर्न सक्छौँ। ललितपुरको साइकल लेन पनि अहिले चाहिँ त्यति उपयोगमा चाहिँ आएको छैन भनौँ। र साइकल लेन भनेर डेडिकेटेड सानो सेक्सन त छुट्याइयो, तर पनि अब यहाँ साइकल मैत्री अझै बन्न सकेको छैन काठमाडौँ, किनभने मानिसहरू साइक्लिङ नेसेसिटी भन्दा पनि रहरकै जस्तो लाग्दछ। मान्छेहरू एक्सर्साइज गर्न चाहिँ साइकल कुदाउँछन्, तर डे टु डे एक्टिभिटिज गर्नको लागि, काममा जानको लागि भने साइकलको प्रयोग त्यति भएको देखिएको छैन। भन्दै अहिले हामी लगनखेलको पोखरीमा आएका छौँ र पोखरीको काम पनि निकै राम्रो भएको छ अहिले। र पछिल्लो समय चाहिँ यहाँ अब कामले अन्तिम अन्तिम गति लिइसकेको अवस्था छ। र हेर्न सक्छौँ यहाँ चाहिँ माथि हरियो रेलिङ, त्यसपछि राम्रो फुटपाथ, राम्रो हरियालीकरण गरेर चाहिँ यहाँ यसरी यो काम अघि बढाइएको छ। र हामी एकैछिन दृश्य पनि हेरिहालौँ।
र हेर्न सक्छौँ पोखरीको साइडमा दायाँ साइडमा यति राम्रो चाहिँ फुलहरू रोपिएको छ।
र यसरी ललितपुरको नौपोखोको दृश्य हामी यहाँ हेर्न सक्छौँ। र अहिले यो पोखरीको काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। राम्रो तरिकाले चाहिँ यहाँ फुलहरू रोपिएको छ, दुबोहरू राम्रो प्याचिङ गरिएको छ र पोखरीमा पानी पनि भरिएको छ। र अब सम्भवतः भोलि उद्घाटन हुने हो कि भन्ने चाहिँ कार्यक्रम पनि रहेको छ।
र ललितपुरको लगनखेल बस पार्कको दृश्य यस्तो छ। र हामी हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ बसै बसहरू यहाँ यसरी रोकिएका छन्।
र लगनखेल बस पार्कको दृश्य यस्तो छ, अलिकति व्यवस्थित हुन बाँकी नै छ। लगनखेल बस पार्क वरिपरि चाहिँ सडक जीर्ण भएको छ र बस पार्कभित्रै पनि अझै सडक राम्रो बन्न सकेको छैन। र हेर्न सक्छौँ बस पार्कको हालत त्यति राम्रो भने अवश्य देखिँदैन। र यता हेर्न सक्छौँ यहाँ फोहोर व्यवस्थापनको काम अगाडि बढिरहेको छ र त्यति राम्रो व्यवस्थापन चाहिँ हामीले देखेनौँ लगनखेल बस पार्कको। र हुन त अब ललितपुरमा चाहिँ चिरीबाबु महर्जनले चाहिँ धेरै राम्रो कामहरू पनि गरेका छन्। तर अहिलेको कन्डिसन हामी लगनखेलबाट यो लगनखेल बस पार्कसम्म आइपुग्दा भने एउटा अचिभमेन्ट भनेको चाहिँ न्यू पोखु, यहाँ ललितपुरको लगनखेलको यो पोखरी जुन चाहिँ धेरै राम्रो काम भएको छ। यो संरचना मिचिएको पोखरी अहिले चाहिँ फेरि पुनर्जीवित गरिएको छ। त्यसमा चाहिँ उहाँको भूमिका पनि राम्रै छ। त्यसपछि भने रोड कन्डिसन राम्रो छैन।
र सँगसँगै लगनखेल बस पार्कको दृश्य पनि हामीले त्यति राम्रो देखेनौँ, सडक पुरै जीर्ण भइसकेको छ भन्दै अहिले हामी पाटन अस्पताल एरियामा चाहिँ आएका छौँ। र यताको दृश्य यस्तो छ, दायाँ बायाँ फुटपाथ राम्रै छ, सडक अलि जीर्ण भएको छ, हामी फेरि पनि भन्न चाह्यौँ। र नेपालमा चाहिँ यो सडक टपअपदेखि टपअप मात्रै गर्ने होइन कि अब यो बाहिरको यो माथिल्लो यो बिग्रिएको लेयरलाई निकालेर बेसैबाट चाहिँ बलियो बनाएर चाहिँ फेरि चाहिँ ब्ल्याक टपिङ गर्दा चाहिँ राम्रो हुन्छ भन्न चाहन्छौँ हामी। र यता संरचनाहरू यसरी बन्दैछन्, त्यो पनि धेरै राम्रो कुरा हो। विद्युतका तारहरू भूमिगत हुन भने यहाँ हेर्न सक्छौँ हामी, बाँकी नै छन्। र जताततै यो बिजुलीका तारहरूले चाहिँ यो क्षेत्र नै कुरूप बनाएको छ। र सो भन्दै अहिले हामी लगनखेलबाट कुमारी पाटीमा चाहिँ आएका छौँ। र त्यस्तो विशेष हामीले चाहिँ केही देखेनौँ। चिरीबाबुले चाहिँ यो गरे त्यो गरे भनेर चाहिँ निकै गुणगान चाहिँ गाइन्छ, असलीमा चाहिँ त्यो के हो भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। साना मसिना प्रोजेक्टहरू सुरु गरेका छन्, नगरेका होइनन्। र देशकै पहिलो पहिलो कामहरू पनि उनले गरेका छन्, जस्तै कि अब पहिलो लिफ्ट सहितको आकाशे पुल, पहिलो वाटर एटिएम मेसिन, पहिलो सिड भेन्डिङ मेसिन, पहिलो ब्रुमर ल्याउने व्यक्ति र यस्तै यस्तै धेरै कामहरू छन्। जस्तै अब यो बाटो काट्ने स्वचालित यन्त्र पनि भयो। यस्ता यस्ता कुराहरूमा चाहिँ चिरीबाबु महर्जन निकै अगाडि परेका छन् भने। र उता रिङ रोडमा पनि हामी हेर्न सक्छौँ। फाइनल्ली ललितपुर महानगरपालिका, सडक विभाग र नेपाल विद्युत प्राधिकरणको समन्वयमा चाहिँ यसरी यहाँ बिजुलीका पोलहरू, स्मार्ट एलइडी बत्तीहरू चाहिँ यहाँ हाल्ने काम अघि बढिरहेको छ, अब अन्तिम चरणमा छ र धेरै राम्रा कामहरू भएका छन्। तर पछिल्लो समयमा चाहिँ रिङ रोड बाहिर चाहिँ निकै दयनीय अवस्था छ। ललितपुरको रिङ रोडमा पनि धेरै कामहरू हुन बाँकी नै छन् र यो भित्री इनसाइड रिङ रोड ललितपुरको दृश्य पनि त्यति मनमोहक देखिँदैन भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी जावलाखेलतर्फ अगाडि बढ्दैछौँ। जावलाखेलको राउन्ड अबाउटको दृश्य पनि हेरौँ कस्तो छ। र बायाँ लागे यहाँबाट चाहिँ एकान्त कुना, दायाँ लागे पुलचोक, अगाडि बढे चाहिँ चिडियाखाना भनेर चाहिँ लेखिएको छ यहाँ। र जावलाखेलको यो एउटा आइकनिक ठाउँ पनि मानिन्छ यसलाई। र यता चाहिँ यो राउन्ड अबाउट एकदम राम्रो छ र हेर्न सक्छौँ बिचमा चाहिँ पानीको फोहराले चाहिँ एकदम दृश्य राम्रो देखिएको छ। र यता बायाँ साइडमा पनि धेरै संरचनाहरू बनेका छन्, निकै राम्रो देखिएको छ। बाहिर चाहिँ पार्कहरू पनि बनेका छन्। निःशुल्क सेवा एम्बुलेन्स सब वाहन जेटिङ मेसिन भनिएको छ। र यहाँ हेर्न सक्छौँ हामी यो स्वचालित तरिकाको यो बाटो काट्ने यन्त्र पनि अहिले यहाँ चलिसकेको छ, ललितपुर महानगरपालिका भनिएको छ। र यसरी चाहिँ यहाँ अहिले काम अघि बढेको हो। र जब यो बत्ती चाहिँ हरियो बल्छ, यो पोलहरू पनि अटोमेटिक क्लोज हुन्छ, हामी हेर्न सक्छौँ। र यसरी क्लोज भएको छ। र यस्तो मेसिन अब अरू ठाउँमा पनि राखिने भन्ने चाहिँ कुरो चाहिँ अघि बढेको छ। तर अब यहाँ यो जावलाखेलको पोइन्ट बाहेक अन्य ठाउँमा चाहिँ राखिएको छैन। ललितपुर महानगरको हेडक्वार्टरमा चाहिँ राखिएको छ, त्यो त अब प्राइभेट भइहाल्यो। र त्यो बाहेक अब अरू सडक खण्डमा चाहिँ यस्तो राखिएको छैन। र सो भन्दै अब हामी लगभग लगभग पुलचोकमा आइसकेका छौँ। र हेर्न सक्छौँ हामी, फेरि भन्न चाह्यौँ सडक जीर्ण भइसकेको छ। र पुलचोक ललितपुरको दृश्य यस्तो छ र यहाँ सडक निकै फराकिलो छ र सरसफाइको काम पनि अघि बढेको छ। र अगाडि कुपन्डोल, दायाँ मङ्गल बजार, बायाँ सानेपा भनेर लेखिएको छ। र ललितपुर महानगरपालिका पनि यो दायाँ साइडमा पर्दछ। र यताको एरिया राम्रै बनाइएको छ, नराम्रो छैन। र सडक भने पुरै जीर्ण भइसकेको छ। र हरेक मनसुनपछि नेपालका सडकहरू भने यसरी चाहिँ जीर्ण हुने गरेका छन्। र बिचमा चाहिँ यहाँ मिडियन पनि राखिएको छ, यो नयाँ कुरा हो। र यो मिडियनमा चाहिँ माटो भरेर चाहिँ हरियालीकरण गर्ने हेतुले चाहिँ यसो गरिएको हो। र हेर्न सक्छौँ हामी यसरी चाहिँ दुईतर्फ चाहिँ राम्रो वाल उठाइएको छ र बिचमा चाहिँ यहाँ फुलहरू रोपिएको छ। र दायाँ र बायाँ चाहिँ यो ठुला ठुला रुखहरू रोपिएको फुटपाथ क्षेत्रमा भने यो बिचको मिडियनमा चाहिँ सानो मिडियनमा चाहिँ यसरी सिजनल फुलहरू चाहिँ यहाँ रोपिएको छ। सयपत्रीको बिरुवाहरू यहाँ रोपिएको छ र अहिले पछि फुलेपछि यहाँ ढकमक्क हुनेछ। र माथि हामी हेर्न सक्छौँ सीसीटीभी क्यामेरा, त्यसपछि बत्तीहरू, त्यसपछि यो ललितपुर र नेपालको झन्डा फहराइरहेको छ, त्यसपछि तल गमला पनि झुन्डाइएको छ, त्यसपछि यस्ता महानगर प्रहरी नम्बर यति जथाभावी बाटो नकाटौँ भनेर यस्ता सन्देशहरू पनि राखिएको छ। र यो चाहिँ केवल यो पुलचोकबाट चाहिँ कुपन्डोलसम्म चाहिँ यसो गरिएको छ।
र यही ललितपुर महानगरपालिकाको क्षेत्र वरिपरि चाहिँ राम्रा राम्रा कामहरू भएका छन्, यस्ता नयाँ नयाँ चेन्जेसहरू भएका छन्। यहाँ पनि अब चेन्जेसहरू हुँदैछन्, तर यस्तै चेन्जेसहरू चाहिँ अब ललितपुरको सबै क्षेत्रमा हुनु पर्यो। ललितपुर महानगरका जति जति क्षेत्रहरू छन् ती सबैमा हुनु पर्यो भन्न चाहन्छौँ हामी। र ललितपुर महानगरको मातहतमा चाहिँ यी सबै कामहरू चाहिँ कपी एन्ड पेस्ट हुनु पर्यो, बल्कि यो सेक्सनमा मात्रै होइन, सबैतिर। र निकै राम्रो दृश्य चाहिँ हामी यहाँ हेर्न सक्छौँ। यो मिडियनमा यसरी राम्रो यो चाइनिज इँटाले चाहिँ वाल लगाएर चाहिँ र पुरानो काठमाडौँको झल्को पनि दिएको छ यो वालले। र त्यसपछि सिजनल फुलहरू लगाएपछि झन् सुनमा सुगन्ध भएको छ। र यो चाहिँ प्रशंसनीय काम चाहिँ भएको छ भन्न चाहन्छौँ। र अब यता हामी हेर्न सक्छौँ, दायाँतिर लाग्यो भने हामी पाटन ढोकातर्फ जान सक्छौँ। यहाँ पनि एउटा सानो पार्क जस्तो बनेको छ, यो पनि धेरै राम्रो कुरा हो। ससानो स्थानलाई भएको स्थानलाई चाहिँ सदुपयोग गरिएको छ। होइन भने यी स्थानमा चाहिँ अब फुटपाथ पसलेहरूदेखि लिएर साना साना व्यापारीहरू चाहिँ बस्ने गर्दथे। अब ती पार्कहरू बनेपछि अब त्यसमा चाहिँ अलिकति कमी आउनेछ अवश्य। र सो भन्दै अब हामी पुलचोकबाट कुपनडोलमा आएका छौँ। यताको दृश्य राम्रो छ, सबै राम्रो छ, तर यो बिजुलीका तारहरू चाहिँ भूमिगत गरेर चाहिँ यो पोलहरू हटाएर यो तारहरू हटाइदिए चाहिँ निकै राम्रो हुन्थ्यो। र हामीले भनेका धेरै भइसक्यो र यो प्रोजेक्ट सुरु भएको पनि निकै समय भइसक्यो, लगभग 6-7 वर्ष भइसक्यो। तर भने कतै पनि यो तारहरू चाहिँ अझै पनि हटाइएको अवस्था भने काठमाडौँमा छैन। र यसरी आजको यो भिडियोमा चाहिँ हामीले सातो बाटो चोकबाट चाहिँ भिडियो सुरु गरेर लगनखेल, त्यसपछि लगनखेल बस पार्कको एरिया, त्यहाँ अहिले निर्माण सम्पन्न भएको पोखरी, अब छिट्टै उद्घाटन गर्ने भनिएको पोखरी हेर्दै अगाडि बढ्दै जावलाखेल हुँदै पुलचोक, कुपन्डोल हुँदै अहिले हामी थापाथली बागमती पुलमा आइसकेका छौँ। र अब ललितपुर महानगरपालिकाले के कस्ता नयाँ चेन्जेसहरू चाहिँ भविष्यमा ल्याउनेछ त्यसको लेखाजोखा हामी अवश्य देश नेपाल च्यानलमा गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल, थापाथली काठमाडौँबाट।